सधैँ झैँ हिजो पनि सोधियो मेरो नाउँ के हो, सधैँ झैँ मैले फेरि ढाँटेँ मेरो नाउँ एन्टार्टिका हो। प्रशंसा गर्ने हेतुले उसले भन्यो, आहा कस्तो मिठो नाउँ, म जस्तै मिठो अरे यो मेरो नाउँ। कति मूर्ख हुन्छन् ती रातका पाहुनाहरू, एन्टार्टिकालाई सुन्दर देख्ने ती मूर्खहरू। थाहा छैन तिनलाई एन्टार्टिका के हो। एन्टार्टिका एउटा जीवन हो जो बाहिरबाट सुन्दर देखिन्छ तर भित्र भने कठेङ्ग्रिएको हुन्छ। हरेक रात नयाँ पाहुना नयाँ भोक बोकेर आउँछन् अनि यो सेतो एन्टार्टिकालाई अघाउन्जेल खान्छन्। ती भोकग्रस्त पाहुनालाई थाहा छैन भोक कुन बेला लाग्छ। भोक त्यति बेला लाग्छ जति बेला दिनभरि लाएर खोजी ल्याएको माछा राति फेरि तिहुनमै हराउँछ। भोक त्यति बेला लाग्छ जति बेला दिनभरिको मेहनतले खोजी ल्याएको माछा राति फेरि मेहनतका साथ भाइ बहिनीले तिहुनमा खोज्छन्। हो, त्यही भोक मेट्न आज म एन्टार्टिका भएँ, त्यही भोक मेट्न आज म भोक मेट्ने वाली भएँ। हरेक रात नयाँ पाहुनाका नयाँ सपना सुनिदिँदा पुरानो मुटुको पुरानो सपनाले पुरानो घाउमा नुन छरिदिन्छ। सपना त मेरा पनि थिए, ताराहरू जस्तै सुन्दर, तर ताराहरू जस्तै टाढा होला भन्ने सोचेकै थिइनँ। जसरी पुरा हुँदैन एन्टार्टिकाको हरियो हुने सपना, त्यसरी नै अपुरा रहनेछन् मेरा अनगिन्ती सपना। म त कैयौँको दुःख सुनिदिने एन्टार्टिका, तिनका दुःखका भार बिसाइदिने एन्टार्टिका। तर तिनका दुःख दुःखको परिभाषासँग एकरत्ती मिल्दैन। दुःख त त्यो क्षण हो जति बेला तिमीलाई जीवन दिने बाबुको जीवन पैसाको अभावले हातबाट फुस्किन्छ। दुःख त त्यो क्षण हो जब तिमीलाई न्यानो माया दिने तिम्रो आमाको बुढो शरीर चुसेर लैजान्छ। त्यही दुःख मेट्न आज म एन्टार्टिका भएँ, त्यही दुःख मेट्न आज म दुःख मेट्ने वाली भएँ।